आज हामीसँग एकजना बाबु हुनुहुन्छ, 16 वर्षको, स्कुल पढ्ने, 10 कक्षा पढ्छु होइन, मुस्ताङको बाबु। र अहिले चाहिँ ऊ माथि चिसो भएको हुनाले अहिले तल यहाँ पढ्न भनेर पोखरा आइरहेको अवस्था छ। र यो बाबुको समस्या के थियो बाबु एक महिना पहिला?
पहिला पेट दुख्ने, ग्यास्ट्रिकहरू, पेट दुख्ने, ग्यास्ट्रिकहरू धेरै थियो।
अहिले चर्को भन त।
अब यसको समस्या आफूलाई थाहा थिएन के हो भनेर।
पेट दुख्यो भन्थ्यो, खाने बित्तिकै गाह्रो हुन्थ्यो नि होइन, भोमिट हुन्थ्यो, अरू
भमिटहरू आउने, भमिट हुने, राति सुत्न सकिन्न थियो, पेट लास्टै दुख्ने।
पेट लास्टै दुख्ने, सुत्न नसक्ने है। अब यो जम्मा 16 वर्ष बाबु है, ऊ चाहिँ आफ्नो एकजना टिचरसँग आउनुभएको थियो र उसलाई यति गाह्रो भइरहेको थियो कि उसले चाहिँ म एन्डोस्कोपी गरौँ भने उसले माने क्या, मान्छे 16 वर्ष होइन अलिक ठुलै देखिन्छ। र यो बाबुको हामीले एन्डोस्कोपी गर्दाखेरि मजाले अल्सर देखिएको थियो है एक महिना अगाडि। र त्यही बेला चाहिँ उसको लक्षण सबै अल्सरको आएको हामीले एन्डोस्कोपी गऱ्यौँ र अल्सरको उपचार गऱ्यौँ। र आज हामीले एक महिनापछि कस्तो छ बाबु तिमीलाई अहिले?
अहिले पहिलाभन्दा निकै राम्रो भएको छ।
धेरै राम्रो भएको छ नि होइन, नर्मल खान सकिरहेका छौँ। हामीले उसलाई अहिले चाहिँ एक महिनापछि अल्सरको उपचार गऱ्यौँ र अहिले अल्सरको उपचार गरेपछि आज उसको एन्डोस्कोपीमा चाहिँ यो जुन घाउ देखिएको थियो धेरै नै सफा भएको छ। धेरै प्रश्नहरू आउँछ मलाई, सर बच्चाहरूलाई ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ भनेर। हो, बच्चाहरूलाई नै ग्यास्ट्रिक अल्सर हुनसक्छ। स्कुल जाने बच्चाहरू आजभोलि विशेष गरेर बिहान 7 बजी स्कुल जान्छन्, बेलुका 7 बजे घर आउँछन्, खानपान के कस्तो हुन्छ थाहा हुँदैन, खाजा नाममा घर बाहिर या चाहिँ स्कुल जाने तर्कमा पानीपुरी चटपट यस्ता कुरा बढी खाइदिन्छन्, दुई छाक भात पनि राम्ररी खान पाइरहेको हुँदैनन्। मैले देख्छु पानी जतापाए त्यतै पानी हुन्छ, स्कुलमा पानीको वितरण अब 12-12 घन्टा राखिसकेपछि स्कुलमा सायद पानीको व्यवस्था राम्रो छै छैन, टोयलेटको व्यवस्था राम्रो छै छैन, दुई छाक खाना राम्रो हुन्छ हुँदैन, यति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। म किन कुरा गर्दैछु भने बाबु तिम्रो केही नराम्रो बानी थियो, रक्सी चुरोट खाने सुरु के खान्नौ, पेनकिलर खान्नौ, भनेपछि अब यो बाबुलाई किन अल्सर भयो त?
त्यस्तो केही पनि थिएन।
रक्सी खान्न, चुरोट खान्न, बाहिर जे पाए त्यही खाँदैन, कहिले कहिले चाउचाउ खान्छु भन्थ्यो। यो बाबुको के देखियो भने एउटा कीटाणु देखियो, एच पाइलोरी हो। त्यो कीटाणुले गर्दाखेरि यो बाबुलाई अल्सर भएको थियो र त्यो कीटाणु मार्ने औषधि 2 हप्ताको एन्टिबायोटिक चलायौँ, ग्यास्ट्रिक र अल्सरको औषधि मिलायौँ र आज हामीले फेरि त्यो बाबुको फो गरी हेऱ्यौँ, त्यो गर्दा आज कीटाणु नर्मल यो भने कीटाणु मरेको देखिन्छ। भनेपछि आज हामीले कीटाणु मार्यौँ, कीटाणु मरेपछि एसिड हुन पाएन, अल्सर निको हुँदैछ, अब बाबुले नर्मल खानपान गर्नु मिल्छ। तर पनि जुन स्रोतबाट कीटाणु आयो नि त्यो स्रोतमा पनि फर्किनु भएन। यदि अब तिमी नमरेको पानी खाइदिन्छौ, जहाँ पाइ त्यही खाइदिन्छौ, चटपट पानीपुरी खाइदिन्छौ, जसले पनि दिएको आफूले खाइदिन्छौ, काँचो कुरा खाइदिन्छौ भने यो कीटाणु फेरि बारम्बार आउन सक्छ। मैले बारम्बार भिडियोमा भनेको छु, एच पाइलोरी एउटा प्रमुख कारण हो ग्यास्ट्रिक अल्सरको। यही हेर्नुहोस् बाबु 16 वर्षकोलाई, आजकल बच्चाहरू स्कुले नानीहरू चटपट पानीपुरी चाउचाउ साउचाउ बढी खान्छन्, करेन्ट चाउचाउ भन्छ, तर दुई छाक भात खाँदैन। घरको खाना खानुहोस्, हरेक पानी उमालेको फिल्टर गरेर खानुहोस्, जताभावी त्यही नखाइदिनुहोस्। र पढ्नुपर्छ भन्दैमा झन् स्ट्रेस बढी हुन्छ बच्चाहरूलाई है। खानपान 2-2 घन्टा 3-3 घन्टा 4-4 घन्टा मिलाएर खुवाइराख्नुहोस् है। बच्चाहरूलाई पनि ग्यास्ट्रिक हुनसक्छ, बच्चाहरूलाई पनि अल्सर हुनसक्छ। रोग पत्ता लगाएर कारण पत्ता लगाउनु भने रोग निको हुन्छ र बाबुलाई सरे धेरै आराम भइसक्यो बाबु होइन।
हजुर।
हिजो अस्ति के खाइरहेको छौ त स्कुलमा?
हिजो अस्ति 4 टाइमै दियो खाना, दाल भात।
नर्मल खाइरहेको छौ नि होइन, गाह्रो भएको छैन नि होइन।
हजुर।
अब तिमीलाई यताउता थोरै थोरै मिलाएर कुखुरा मासु यताउता खान मिल्छ, तर चटपट पानीपुरी चाउचाउ सकभर मैदा आइटम नखानुहोस् र हरेक पानी उमालेको फिल्टरले खानु है। हवस् त, धन्यवाद।